साथीहरू, कतिको रमाइलो भइरहेछ? हेलो त्रिभुवन।
साँच्चै हेर्दा त राम्रो देखिन्छ, फोटो कस्तो आउँछ? खासमा राम्रो देखिन्छ।
नमस्कार, म कमल पौडेल। आज त्रिभुवन माविको हामी स्टाफहरूको यो भ्रमणको विषयमा यो एउटा भ्लग बनाउँदैछु। तपाईलाई हार्दिक स्वागत छ। अब हामी यसको सबै तयारी पुरा भएको छ। बिहानै खाजा खाएर जाने कुरा पनि छ। माथि रूकुम पुग्ने योजना छ। साथीहरू यता खेल्दै हुनुहुन्छ, यता भुटुवा तयार भइसकेको छ। हामी तयारी गरिरहेछौँ होइन। र यहाँबाट हामी फटाफट खाजा लिन्छौँ, त्यसपछि जानेछौँ। यता सामानहरू ठिक्क परेको छ। तपाईँलाई हाम्रो सँगसँगै लैजानेछौँ। अब हामी खाजा खान थालिसक्यौँ, फटाफट खाजा खान्छौँ। अब रमाइलो सुरु भइसक्यो, बसको यात्रा सुरु भइसक्यो। अब साथीहरूसँग जे जे हुन्छ हामी सँगसँगै कुरा गर्दै अगाडि बढ्छौँ। ल,
90 भ्युज आउँछ।
स्टाफहरू मजाले रमाउँदै हिँड्दैछौँ। यति बेला हामी तुरतुरेको पहिरो नजिक आइसकेका छौँ। हामी मजाले बुर्तिवाङ हुँदै अगाडि बढ्नेछौँ। यात्रा हो चलिरहेकै छ, रमाइलै छ। हामीहरू अब बुर्तिवाङ आइपुग्यौँ है। बुर्तिवाङ आयौँ। अब यहाँबाट हामी तल्लो जानुपर्ने हुन्छ। उपल्लो गयो भने ढोरपाटन, तल्लो गयो भने निसी खोला हुँदै हामी अगाडि बढ्नेछौँ। हाम्रो बस आइरहेको छ। साथीहरू रमाइलो उत्साहजनक ढङ्गले आइपुगेका छौँ। यताबाट हामी अब बुर्तिवाङ छोडेर तल्लो बाटो लाग्यौँ। हामी तल्लो बाटो अगाडि बढ्दै बढ्दै हामी जानेछौँ। यो निर्माणाधीन बस पार्क हुँदै यो पारिपट्टिको गाउँ, यो अब भोजी खोलाको पुल, यो तरेर हामी अगाडि बढ्छौँ र पुग्छौँ रुकुमसम्म, रुकुमको सिमानासम्म।
बल खेल्दाखेरि
यति बेला हामी निसिखाेला गाउँपालिकामा प्रवेश गरिसकेका छौँ र निसिखाेला गाउँपालिकाको वडा नम्बर 1 बाट अगाडि बढिरहेका छौँ। हेलो, के छ यतातिर? जस रमाइलो भइरहेछ होइन? के छ हालखबर? यता के छ हालखबर? हेलो बद्री सर, शिव सर, जस मजा आइरहेछ होइन? यता एकदम व्यस्त व्यस्त सबजना धन्न धन्न गाडी लगाइरहेको छैन होइन? हेलो, यसरी नझुलाउँ न हो। हेलो हिरोहरू के छ? हामी अब निसिखाेला गाउँपालिकाको वडा नम्बर 3 मा रहेको झिवाखाेला बजारमा आइरहेका छौँ। यो पुल तरेपछि पारि ओ दुर्गा सरको घर यही पुलबाट पनि गइन्छ, परबाट पनि गइन्छ। अब दुर्गा सर घर चाहिँ वडा नम्बर 4 मा पर्छ। वडा नम्बर 3 अब यहीँ सकिन्छ। झिवाखाेला बजार वडा नम्बर 4 यही हो। हामी ढुल्दै ढुल्दै घुम्दै घुम्दै यहाँसम्म आइपुगेका छौँ। हामी पुग्ने चाहिँ पातिहाल्ने पुग्ने हाम्रो टार्गेट छ, त्यही अनुसार हामी दौडिरहेका छौँ। हेलो हाई झिवाखाेला सर। यो निसी आइपुगेपछि साथीहरू निकै रमाइरहनु भएको छ। साथीहरू अब एकदमै विभिन्न हिसाबले रमाइरहनु भएको छ। यो निसीको बस्ती हेरिसकेपछि होइन, अब उहाँहरू आफ्ना हिसाबले अगाडि बढ्न तयारी हुनुहुन्छ।
एकदम रमाइलो छ।
हेलो मिस,
हेलो।
के छ म्याम, व्यस्तै हुनुहुन्छ? हामी सिपाबाट अलि अगाडि लागिसकेपछि अब अलि अलि अगाडि नै आइसकेका छौँ। यो मध्यपहाडी लोकमार्गमा पर्ने ठाउँ हो, बागलुङ जिल्लाको सुदूरपश्चिम पनि हो एक हिसाबले भन्ने हो भने। र हामी अब यति बेला पातिहाल्ने जानका लागि हामी नजिक नजिक पुगिरहेका छौँ, उकालो चढिरहेका छौँ। अहिले लटरम्म गुराँस फुलिरहेको छ। अगाडि तपाईँ देख्न सक्नुहुन्छ गुराँस सँगसँगैका यी उकालो बाटाहरू। अब केही हामी घुम्तीहरू काट्नेछौँ। यति बेला हामी 2000 मिटरको हाइटमा आइसकेका छौँ। हामी 3200 मिटरको हाइटमा पुग्नेछौँ। अब हामी अझै 11 किलोमिटर अगाडि बढ्यौँ भने हामी पातिहाल्ने पुग्नेछौँ। हेलो साथीहरू, हेलो। हामी माथि आइरहेछौँ पातिहाल्नेमा। अब यो निकै नमिठो टर्निङ छ। यो पातिहाल्नेको उकालोमा छौँ र पातिहाल्नेको नजिकै आइरहेछौँ, 1000 घुम्तीको नजिकै। अलि माथितिर गयो भने 1000 घुम्ती आउँछ। अनि यो मर्दारी चप्पलहरू हेर्दै हेर्दै हामी हिँडिरहेका छौँ। साथीहरू कति बेला डिस्को गीतहरूमा नाचिरहनु भएको छ त कति बेला भजनमा रमाइरहनु भएको छ होइन। यस रमाइलो छ। अब दधिराम सर बाहेक अरू नाच्ने मान्छे कमै छन्। यता खैजोडु मजुरा घन्किरहेकै छन्, मादल यसले बजाउनु भएकै छ। यता मजुरा रन्केका छन्, यता साथीहरूको नाच चलिरहेकै छ। निकै रमाइलो माहौल चलिरहेको छ। तपाईँ हेर्दै गर्नुहोस् अझै के के हुन्छ, सबै म तपाईँलाई देखाउने छु। अब हामी पातिहाल्ने आइपुगेका छौँ। अब यहाँ अलिअलि हिउँहरू छ, हामी हेर्नेछौँ, रमाउनेछौँ।
हामी एकदम खुसी छौँ।
फाइनल्ली हामी पातिहाल्ने आइपुगेका छौँ होइन। हामी अब यहाँबाट रुकुमतिर लाग्नेछौँ। अब यहाँबाट यता रुकुमको बेल्ट पर्यो। अब यतापट्टि जाँदाखेरि अलिक धेरै हिउँहरू पनि भेट्नेछौँ। अब यो खच्चरहरू चलिरहेछ होइन। अब यहाँ खच्चरहरू छ। यो निसिखोला गाउँपालिका पऱ्यो यता चाहिँ। अब यता चाहिँ रुकुम पऱ्यो। हामी पूर्वी रुकुममा छौँ। अहिले हामी यता पूर्वी रुकुमतिर छौँ। हाम्रो साथीहरू अब हिउँ खेल्दै हुनुहुन्छ, रमाउँदै हुनुहुन्छ। हेलो साथीहरू, के छ हालखबर? कतिको रमाइलो भइरहेछ? अब साथीहरू कहाँ हुनुहुन्छ? अगाडि देख्नुभयो? हाम्रो अगाडि टिम चाहिँ अगाडि गइसकेको छ होइन। जसले त्यहाँ गएर पकाउँदै गरेको छ, त्यहाँ गएर रमाउनु पर्ने छ होइन। हिउँ पनि छँदैछ, अगाडिपट्टि ठाउँ छ, अगाडि त अब भेडीगोठहरू पनि भएको ठाउँहरू छ होइन। त्यसकारण अब हामी अगाडि नै जान्छौँ। अगाडि गइसकेपछि त्यहाँ साथीहरूसित रमाउन पनि सहज हुन्छ। अब यता अब हिउँ भएको ठाउँमा आइहाल्यो होइन। अब यो हिउँ भएको यही ठाउँमा हामी रमाउनेछौँ। यता अलि माथि गयौँ भने रिगाताल पनि पुग्न सक्छौँ। हेरौँ अहिले पुगिन्छ पुगिन्न, अब त्यो त हेर्न बाँकी छ। त्यस हजुरहरू गलकोटबाट आउनुभयो? ए कस्तो लागिरहेछ? ल ठिक छ। र बस आइरहेको छ होइन, ए यतै आइरहेछौँ। साथीहरू अझै झर्दै हुनुहुन्छ, किनभने बसबाट झर्न पनि साह्रै गाह्रो भएको छ, किनभने बस नै जाति मानिरहनु भएको छ। यहाँ पाकिरहेकै छ होइन, हामी अब छिटो आइरहेकै छौँ। अब यता पुलाउ पाकिरहेछ, यतापट्टि मासु पाकिरहेछ, यता तेल बनिरहेछ, यहाँ माछाको आइटमहरू बन्दैछ होइन। के छ भाइ, ठिक छ नि? गजबले पारिपट्टि अब हिउँ छँदैछ। हाम्रो साथीभाइहरू अब सबैजना एकदम गजबले बसिरहनु भएको छ होइन।
ठिक छ, ठिक छ।
कस्तो कस्तो बद्री सर, कतिको मजा आइरहेछ?
मजा त चिया खाँदा मजै आएको छ।
कस्तो छ ढलमडी सर? यसो यो हाम्रो ग्रुपको नेतृत्व उहाँले नै गरिरहनु भएको छ। अब फोटोमा हरि सर हुनुहुन्छ, कस्ता फोटो आउँछन् भन्ने त अब हामीले
लाइभ हिउँ हेर्ने ढोको छ, उताबाट बादल आएको छ, त्यसलाई यसो
एकछिन त्यसलाई बोलाउँला होइन। अब यता हाम्रा साथीभाइ दिदीबहिनी दाजुभाइहरू चाहिँ यता हिउँतिर व्यस्त हुनुहुन्छ। हो, कसले जमाउनु लगाइदियो नि? हिउँ चिसो हुन्छ भन्ने थाहा पाउनु पर्दैन। साथीहरू यति यस्तो अब है, अब यो यति हाँसिरहनु भएको छ कि
त्यसमा बसी भयो।
यसमा कस्तो भएको छ? साथीहरू फोटो भिडियोमा एकदम व्यस्त हुनुहुन्छ है। अब यति बेला अब खानाका लागि साथीहरू लाइनमा हुनुहुन्छ साथीहरू है। ल है, यो अब यस्तै चलिरहेछ है, रमाइलो छ।
होइन, स्कुलको लाइन लाग्ने पिटी यहाँ पनि चलिरहेको छ, हेर्नु न साउन्ड सहित।
त्यही छ, लाइनमा त साना ठुला सबै है लाइनमै छौँ।
दिदी यता मैले भात
दाइ माछा सकिएर फेरि फ्राई हुन लाग्यो हो।
फेरि फ्राई हुन लाग्यो भाइ। अब सबैजनाले खुसी भएर खानुहुन्छ, मिठा मिठा माछा धरमखोलाका।
धरमखोलाको एकदमै लोकल असला माछा हो यो, निकै गजब छ।
ताजा ताजा तातो तातो खाइराख्नु।
मजा आइरहेछ।
र यो पहिलो होइन, पाइनियर पनि होइन, पहिलो यो शिक्षक पिकनिक सबै स्टाफको यसरी हाम्रो यो पहिलो कार्यक्रम हो। यसको जग बसाल्नलाई, यो कार्यक्रमको जग बसाल्नलाई विशेष रूपमा सहयोग गर्नुहुने गत वर्ष मिना चिन्ने परिचय हुने मौका पनि मिल्यो र हामी सबै दुःख धौलागिरी के अरे गण्डकी प्रदेशका सबै दुःखलाई गण्डकी प्रदेशमै भुलेर हामी यो लुम्बिनी प्रदेशमा हिउँसँगै मुस्कुराउन पाएका छौँ। त्यसैले सुस्मिता राई बच्चा बिरामी भएर काठमाडौँ जानुपर्ने भयो भनेर बिहान
साथीहरूको एकदमै गजब छ है। कस्तो लागिरहेको छ साथीहरू? आहा, कति राम्रो आएको है।
पछाडि तेलमा
साथीहरूलाई पुरै है अब हिउँको मजा लिइरहनु भएको छ। यो सायद यसको रमाइलो उहाँहरू होइन निकै रमाइलो रूपमा हुनुहुन्छ। आहा, के छ, कतिको चिसो भएको छ? यो त एकदम यो तातो रहेछ, हिउँमा तातो हुँदो रहेछ, त्यही भएर साथीहरू एकदम खुसी भएर के छ खुसुक्क मुसुक्क। आहा, ल ल ल ल ल। अब साथीहरू पुरै हिउँमा रमाइरहनु भएको छ है। अब खासमा खानपान सकेर अब निस्किने बेला हुन लागिरहेछ, तर पनि फेरि साथीहरू हिउँ अझै छोड्न मानिरहनु भएको छैन होइन। यो गजबै छ, साथीहरू दौडिरहनु भएको छ। ल है ल है, नौनी घिउ चलाएको बाइन लगाएको भएर होला आज त हाम्रो चाहिँ दाईहरूको समेत। कस्तो लागिरहेछ दाई, कतिको रमाइलो लागिरहेछ?
रमाइलो लागिरहेको छ, धेरै राम्रो, धेरै राम्रो।
ए यता भलक बनाउने टिम पनि भलक बनाइरहेछ है। ओहो, यता के रहेछ भनेको त आज त शिव सर पनि आहा। ढालमुडी सर, खासमा कस्तो महसुस भइरहेछ अब यो यसरी हिउँमा आइरहँदाखेरि?
जब हिँड्दाखेरि यत्तिको मजा आउँछ जस्तो लागेको थिएन, सोचे भन्दा धेरै राम्रो।
आहा, अनि के भन्न चाहनुहुन्छ आम मान्छेहरू जसले यो भलक हेरिरहनु भएको छ?
तपाईँ पनि आन्तरिक पर्यटनलाई बढावा गरिदिनुहोस्। हाम्रै देशमा पनि विभिन्न पर्यटकीय स्थल छन्, यी पर्यटकीय स्थललाई चिनाउने तपाईँ हामीले नै हो। त्यसैले यस्ता पर्यटकीय स्थलमा आफ्नो समयलाई सदुपयोग गर्नुभयो भने यसलाई हामीले देश विदेशमा चिनाउन सकिन्छ, त्यही भन्न चाहन्छु।
हस्, धन्यवाद सर। अनेक अनेक पोचमा अनेक अनेक ढङ्गले तरिरहेको छ। हेलो हेलो, भिडियो आइरहेछ है साथी। साथीहरू एकछिन तयारी छ। अहिले गाडीहरूमा चढ्ने हतार हतारमा हुनुहुन्छ साथीहरू। अब यहाँ गाडी अब 3 बजेपछि जाने भनेपछि होइन। ल जाम साथी, जाम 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 जाम। ए साथीहरू अब चढेपछि अब फर्किने तयारीमा छौँ होइन, फर्किँदैछौँ। अहिले रुकुमबाट हामी बागलुङतिरको भागमा जाँदैछौँ। अझै बागलुङ आइसकेका छैनौँ, यो रुकुमकै भाग हो। अहिले अब पातिहाल्नेमा चाहिँ एकदम कुहिरो लागिसक्यो है। अब हामी बागलुङको पार्टमा लगभग आइसक्यौँ, यो बागलुङकै पार्ट हो। अब एकदम कुहिरो चाहिँ लागिरहेछ, चिसो यता चाहिँ अलिकति चिसो छ। अनि सबै टोपी फालेका साथीहरू अहिले त टोपी सोपी लाउनु भएको छ है। कस्तो लागिरहेछ,
एकदम चिसो, एकदम चिसो,
कस्तो महसुस भइरहेछ?
दामी महसुस गर्छु।
आहा, कस्तो साथी?
एकदम चिसो,
चिसो। आहा, यता यता कस्तो फिलिङ्स छ, के छ खबर? हेलो, कस्तो लागिरहेछ शिव सर?
राम्रो एकदम।
अहिले त यत्तिको बोल्ने हुनुभएको छ।
एकछिन अब त गाडी जो ला छैन, गाडी जो हिँडे छैन।
ल लाली गुराँसबाट रमाएर साथीहरू है, अब के कुरा गर्नु। फर्किँदा भन्दा अहिले अलि चिसो बढेको छ होइन, अघि जाँदा भन्दा। त्यसैले अलि बाक्ला बाक्ला कपडा लाउनु अवस्था आएको छ अहिले। कोट पनि लाउनु, ज्याकेट पनि लाउनु पर्ने अवस्था आइरहेको छ है। साथीहरू, हामी अब भलकोटको नजिक आइरहेका छौँ। यत्र सुन्दर दृश्यहरू सँगसँगै हामी फर्किरहेछौँ है। हामीसँगै लाली गुराँसहरू छँदैछ, मजाले लाली गुराँस होइन, लाली गुराँस सँगसँगै हामी आइरहेछौँ। हामी भलकोटबाट अगाडि बढिरहेका छौँ। यो भलकोटबाट मध्यपाडी लोकमार्ग, यो भलकोट बजार है। हामी फर्किँदै अहिले भलकोट बजार आइपुगेका छौँ। लाली गुराँससँग रमाउँदै रमाउँदै हामी यहाँ आइपुगेका हौँ। रमाइलो छ साथीहरू, गाइज कस्तो छ जस तपाईँलाई कमेन्ट गर्न नबिर्सिनु होला है। भिडियो मन पर्यो भने
निसी बजार। वाउ। त्यो भने फलाम सम्झिनु न त्यसलाई। सम्झिन पाउनु भएको ल सर, सम्झिनुहोस्। म एकछिन सर भन्नु।
हरेक कुरा तपाईँ कल्पना गर्ने कुरा न हो।
त्यही त, सब कुरा म सम्झिन पाएँ।
खिच्ने के गर्ने गरिरहने घर हो यो, तर टिन लगाएपछि अलि राम्रो देखिएन, काफी जानु थियो। आहा, आजकल हामी निस्कोला गाउँपालिकाको वडा नम्बर 4 मा झरिसकेका छौँ कि 5मा रे? 5मा झरिरहेका छौँ। कोतली बजार हुँदै हुँदै आइरहेछौँ। यो निस्कोला गाउँपालिकाको हस्पिटल हो। गाउँपालिकाको 15 सयको हस्पिटल बनिरहेछ। अहिले हामी देवीस्थान बजार आइपुगेका छौँ। साबिकको देवीस्थान गाविस, त्यो पुरानो बजार माथिपट्टि छ, पछि बाटो तलबाट आयो है। यो देवीस्थान गाउँ निकै सुन्दर गाउँ। टोली अहिले बुर्तिवाङ झरिसकेको छ, झर्दैछ। अब यहाँ अब चिया चाहिँ होटल टाइगरमा, यहाँ मिरामिसको घर हो। बुर्तिवाङ आएर है अब यो चिया खाने कार्यक्रम चल्दैछ। मिरामिस कता जानुभयो? आइसक्यो, केही छैन। अब सबै मान्छे यहाँ चियाको प्रतीक्षामा छ होइन। ए आयो है, चिया आयो है। अब उभिँदा उभिँदा चियामा व्यस्त छ। यस छ साथीहरू पुरै अब निस्किने तयारीमा हुनुहुन्छ होइन। त्यस्तै हो है। अब यता साथीहरू चाहिँ अब बुर्तिवाङ बजारबाट हामी अगाडि लागिरहेछौँ है। अब खाजा चिया खाइवरी होइन, मजाले बर्फी मिठाईहरू चाहिँ राम्रो राम्रो मिठाईहरू लिइकन अब हामी यताबाट ल है साथीहरू लाग्यो है, लाग्यो बुर्तिवाङबाट अगाडि लाग्यो। ल ल यो बुर्तिवाङ बजार है। होटल दरबार यहीँभित्र। अब होटल दरबारमा तपाईँ फोटोसोटो सुट गर्न पनि मजाले सक्नुहुन्छ, यहाँबाट भित्र जानुभयो भने है। चिया खाएपछि कतिको फ्रेस भएको छ
ल हामी चिया खाएर अलि धेरै
हो? ल ठिक छ। सायद बुर्तिवाङको चियाले अलि लट्ठायो कि जस्तो छ, सबैजना अलि लट्ठिरहेको अवस्था देखिन्छ।
सबको गीत बजेकै छ। कोही निदाएको अवस्था, कोही नाचेको अवस्था, कोही झुलेको अवस्था, कोही फुरेको अवस्था। शिवसा ठिक छ। यसरी खर्बाङबाट हिँडेको त्रिभुवन नमुना माविको यो टोली रुकुम पूर्व को खास गरी भूमि गाउँपालिकामा पर्ने यो स्थानमा पिकनिक खाइवरी रमाइलो गरी फर्केर खर्बाङ आइपुगेको छ। यतिन्जेल भिडियो हेरेर साथ दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। लाइक, कमेन्ट र सब्सक्राइब, सेयर गर्न नबिर्सिनुहोला। नमस्ते।